नेपालगञ्ज भन्सार कार्यालय नेपाल प्रवेशका लागि ठिक्क पारिएका यी आयातित सामानहरू अर्बौंको आयातमा निर्भर नेपाल कहिले आत्मनिर्भर बन्ला? यसरी आयातित भारतीय उत्पादनका भरमा नेपालीहरूले कहिलेसम्म आत्मगौरव बोध गर्नुहोला? यसरी दैनिक सयौं ट्रकहरू नेपालगञ्ज नाकाबाट भित्रिन्छन्। लकडाउनको बेला यसरी सेनिटाइज गरेर भारतबाट आउने सामानहरू ट्रकहरूलाई नाका प्रवेश दिइने गरेको छ। यसरी विशेष सतर्कता अपनाएर प्रहरीले प्रवेशको व्यवस्था मिलाएको छ। तपाईँ हेर्न सक्नुहुन्छ भारतबाट भित्रिने साधनहरूलाई यसरी सेनिटाइज गरेर मात्रै प्रवेशको व्यवस्था मिलाइएको छ। यसरी सेनिटाइज गरिँदैछ अनि मात्र यो नाका प्रवेश पाउँछ। यसरी नेपाल भारत नाका पूर्ण रूपमा बन्द छ। यो नेपाल भारतको 10 गजा क्षेत्र हो। यसरी भारतीय क्षेत्रबाट केवल ढुवानीका लागि साधन स्रोत गाडीहरू मात्रै आइरहेका छन्। यो क्रम जबसम्म कम हुँदै जाँदैन तबसम्म नेपाली आत्मगौरव गर्ने दिन रहँदैन। जबसम्म हामी आत्मगौरव गर्ने दिन आउँदैन, आत्मनिर्भर बन्ने दिन आउँदैन, तबसम्म भूगोलको सीमा रेखामा मात्रै गौरव खोजेर हुँदैन। हामी आत्मनिर्भर बन्नेतर्फ जानलाई हाम्रा उत्पादन, हाम्रा उद्योग धन्दा, कल कारखानाहरूलाई चुस्त दुरुस्त बनाउँदै अगाडि बढ्नुपर्छ। त्यसका लागि यो लकडाउन एउटा महत्त्वपूर्ण साधन बन्न सक्छ। यो कोरोना कहर एउटा महत्त्वपूर्ण मौका बन्न सक्छ, किनभने लाखौं नेपालीहरू घर फर्किनु भएको छ। उहाँहरूलाई राज्यले उचित नियम कानुन व्यवस्था लगानी सबैको व्यवस्था मिलाएर यदि मुलुकमै रोक्न सक्यो र दोबारा यसरी सयौं ट्रकहरू लकडाउनका बेला पनि, उच्च जोखिमका बेला पनि आउने अवस्थाको अन्त्य गर्न सकियो भने अनि मात्रै नेपालीले गौरवबोध गर्ने स्थिति आउँछ। नेपालगञ्ज न्युज.कम चाहन्छ कि हामी नेपालीहरू आत्मनिर्भर बनौं, हामी आफ्नै उत्पादनमा बाँच्ने अवस्थाको सिर्जना गरौं। नेपालगञ्ज न्युजको आजको यो विशेष प्रस्तुति नेपाल भारत सिमानाको 10 गजाबाट यो एक खालको अपिल पनि हो, आग्रह पनि हो। हामी जबसम्म आत्मगौरवका लागि आत्मनिर्भर बन्दैनौँ तबसम्म यी समस्याहरू दोहोरी नै रहनेछन्। सीमा सम्बन्धी समस्या होस्, चाहे आज मनिषा कोइरालालाई गरिएको लाञ्छनापूर्ण टिप्पणीहरू हुन्, यी पुनरावृत्ति भइरहन्छन्। त्यतिन्जेलका लागि हामी आत्मनिर्भर बन्ने प्रयास गर्नुपर्छ। नेपालगञ्ज न्युजको विशेष अनुरोध, यस्तै खबर र खबरभित्रका विषयवस्तुको जानकारीका लागि नेपालगञ्ज न्युज सब्सक्राइब गर्नुहोला। धन्यवाद।